राजाले चाहिँ नि कसैसँग म अन्याय परेँ भनेर रोएर हिँडेको पनि छैन। मैले राज्य सत्ता छोड्दा नेपाल समृद्ध हुन्छ भने, यदि मैले राज्य सत्ता छोड्दा जनता, नेपाली जनता खुसी हुन्छन् भने म राज्य सत्ता जनताको नासो जनताले सुम्पे। अझ मैले के के कुरा त्याग्नुपर्छ म त्याग्न तयार छु भनेको छ। त्यति भन्दा भन्दै पनि एउटा नागरिकको जीवन बिताइरहेको राजासँग पनि यो दलहरू तर्सन्छ। वर्तमान व्यवस्था आफ्नो भएको ठाउँमा जान नपाउने, देवालय शिवालय जान नपाउने, इष्टमित्रसँग भेट्न नपाउने, कति कमजोर रहेछ त भने श्री 5 ज्ञानेन्द्रको चाहिँ पुस्ता रहन्जेल नेपाली जनताको अन्तर्हृदयमा राज संस्थाप्रतिको श्रद्धा र विश्वास रहिरहन्छ। र राजा ज्ञानेन्द्रको पुस्ता रहिन्जेल यी गणतन्त्रवादीहरूको मनमा त्रास भइरहन्छ। जस्तो भदौमा हामीले प्रदोष व्रत, शनि प्रदोष व्रतको साँझ नारायणहिटीमा दीपमालिका गऱ्यौँ। श्री 5 ज्ञानेन्द्र सपरिवार सवारी भयो। ए राजा आयो भनेर चाहिँ भोलिपल्टै प्रशासनले ताला लगाइदियो। अनि जन्माष्टमीको दिनमा नारायणहिटी राजदरबारबाट हनुमान ढोकासम्म रथयात्रा गर्ने परम्परा रहेछ। रथयात्रा गर्न पाइँदैन, गर्ने हो भने प्रशासनको स्वीकृति चाहिन्छ भन्छ। आफ्नो परम्परा पनि गर्न नदिने, कति डराएको रहेछ त, कति त्रासदीको वातावरण रहेछ। अहिले त कुरो त फुत्कँदै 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 आएको छ नि त।